नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज पनि मैले अतिथि लिएर आएकी छु। आज कृपया फोन नगर्नुहोला, हेरेर हामीलाई साथ दिनुहोला है। किनभने कहिलेकाहीँ अतिथिसँग पनि कुराकानी गर्नको लागि हामी पाइरहेका हुँदैनौँ, फोन आइरहेको हुन्छ। अतिथि के गर्दै हुनुहुन्छ, आउनुभएको अतिथिले गर्नुभएको क्रियाकलापको बारेमा पनि हामी जानकारी लिन पाइरहेका हुँदैनौँ। त्यसैले आज भने म कलाकारसँग, आज आउनुभएको अतिथिसँग, आज आउनुभएको सर्जकसँग कुराकानी गर्नेछु। कृपया हामीलाई हेरेर साथ दिनुहोला। आज भने हामीसँग विशुद्ध उहाँ पहिलो त सर्जक हुनुहुन्छ, किनभने उहाँले सृजना गर्नुभएका गीतहरू यति धेरै चर्चामा रहेका छन्, यति धेरै चर्चित छन्, त्यो कुराकानीको अन्तरालमा तपाईँले थाहा पाउनुहुनेछ। स्वयं उहाँ लोक तथा दोहोरी गायक पनि हुनुहुन्छ, मधुर गिरी हुनुहुन्छ। यतिखेर लोकमाला कार्यक्रममा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। मधुरजी, यहाँलाई स्वागत छ।
धन्यवाद स्वाजी।
के छ हालखबर?
ठिक छ।
नेपाल भर्खरै भर्खरै आउनु भएको छ। मधुरजी कहाँ हराउनु भयो भनेर हामी खोजिरहेका हुन्थ्यौँ, तर तपाईँले अमेरिकामै रहेर पनि गीत सृजना गरेर पठाउनु भएको छ। आइपुग्यो नौलो गाउँ हाम्रो अमृता लुङ्गेलीजीले गाउनुभयो, यो गीत तपाईँले उतै बसेर रचना गरेर पठाउनु भएको हो?
यो यहीँ रचना गरेको हो नि त, होइन?
हजुर।
तैपनि म उता गएपछि चाहिँ बजारमा आएको जस्तो लाग्छ। तर मैले उताबाट पनि गीतहरू त केही त गरेँ, कति आफै यहाँ नभएपछि खट्नु पनि पर्छ फेरि, होइन? आफै यहाँ नभएपछि कतिपय गीत त आएन पनि होलान्। तर उता हुँदा पनि हामीले गीत चाहिँ रचिन्थ्यो र उतै पनि कतिपय बेला म गीत सङ्गीतमा लागिरहेकै थिएँ। उता गएर पनि
मधुरजी, नेपालमा कलाकारहरूको, लोकदोहोरी गायक गायिकाहरूको भविष्य नदेखेर तपाईँ अमेरिका जानुभयो हो?
त्यो पनि भन्न मिल्दैन। अब
त्यो पनि भन्न मिल्दैन होइन, त्यो पनि भन्न मिल्छ होला, किनभने औँलामा गन्न सक्ने केही कलाकारहरू मात्रै व्यस्त हुनुहुन्छ, उहाँहरूले मात्रै टन्न कमाउनु भएको छ, उहाँहरूको मात्रै डिमान्ड छ, सबै कलाकारहरूको डिमान्ड छैन नि त।
कसरी त्यो त हो, तर चाहिँ यहाँ कलाकारिताको भविष्य नभएर गएको त होइन, होइन? त्यो भनेर मैले भन्नु पनि मिल्दैन। कतिपय म पनि यहाँ कलाकार 10 वर्ष त म यहीँ सङ्घर्ष गरेँ, त्यो सङ्घर्षबाटै मैले खाना पिउन लाउन भनौँ न पुगेको थियो।
सङ्घर्ष गर्नुभयो।
अब अमेरिका एक किसिमले सबैको सपनाको सहर पनि भन्छन्, होइन? सपनामा देख्ने एक किसिमले गएँ, होइन? तर त्यहाँ गएर फेरि सधैँ त्यहाँ बस्ने पनि होइन। अब हामी अहिले नै म 3 वर्षको अन्तरालमा आएँ र अब त यो पहिलोचोटि त लङ टाइममा आएँ, अब जाने भने बढी नै हुन्छ। तर चाहिँ त्यहाँ पनि गीत सङ्गीत हामीले भनौँ न यहाँको गीत सङ्गीत लोकदोहोरी त्यहाँनिर हामीले लोकदोहोरी साँझहरू पनि छन् त्यहाँ, त्यसमा पनि प्रस्तुत गरियो र लोकदोहोरी कार्यक्रमहरू हामीले छोडिएन। यति मात्रै हो, ठाउँ मात्रै फरक हो क्या। हामीले कहिले पनि लोकदोहोरी वेशभूषालाई कहिले पनि बिर्सिएको छैनौँ। साथीहरूले यो देशमा चाहिँ भनौँ न काठमाडौँमा, पोखरा अथवा चाहिँ देशका विभिन्न ठाउँमा चाहिँ लोकसङ्गीतलाई फिजाउनु भएको छ भने हामी अमेरिका गएर पनि हामी अङ्ग्रेजी गीत गाएका छैनौँ, यो लोकसङ्गीतलाई नै फिजाउने काम गरेका छौँ।
हजुर
त्यसैले चाहिँ यहाँ पनि आउने उयो केही गाए बापत केही आर्जन आय आर्जन हुने हो, त्यहाँ पनि त्यो आय आर्जन हुने, तर काम मात्रै नभएर के अरे गीत मात्रै नभएर हामीले त्यहाँ काम पनि गरिन्थ्यो।
हजुर, काम त गर्नु पऱ्यो नि हाल्यो, किनभने महँगी छ, त्यहाँ बस्नै गाह्रो छ होइन।
महँगी छ,
यहाँ पो ल 2-4 दिन काम नगरौँ, अब रेस्ट गरौँ, भोलि पर्सि कार्यक्रम छ, भोलि पर्सि जाउँला भनेर त्यहाँ त्यस्तो रेस्ट पनि गरिराख्न नि सकिन्न होइन, काम गर्नै पर्छ त्यहाँ गइसकेपछि।
सकिन्न।
तर पनि कलाकारहरूको एउटा लहर चलेको छ, धेरैजसो कलाकारहरू अब लोकदोहोरी क्षेत्रमा मात्रै होइन, हाम्रो पप क्षेत्रमा पनि, आधुनिकमा पनि, चलचित्रमा पनि बिस्तारै पलायन हुने चलन सुरु भएको छ नि त। धेरै होइन, मैले तपाईँलाई नै भनिनँ नि मधुरजी।
पलायन चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई। अनि कसैलाई पनि एउटा समस्या त जस्तै कलाकार त्यहाँ जानु पलायन भन्न मिल्दैन क्या। मैले भनिहालेँ नि, लोकसङ्गीत केही साथीले यहाँ फिजाउनु भएको छ भने अथवा आधुनिक सङ्गीत केही साथीले यहाँ फिजाउनु भएको छ भने संसार त यत्रो त छैन नि, ठुलो विशाल छ नि। जस्तै त्यहाँ गाएका जस्तै आधुनिक एउटा नाम आइहाल्यो जगदीश हमाल, अमेरिकामा हुनुहुन्छ, उहाँले अहिले पनि यहाँबाट त गाउँदा गाएर लाइभ गाउँदैन होला आधुनिक कलाकारहरूले, त्यहाँ उहाँले लाइभ गाएर गाइरहनु भएको छ। अब लोकदोहोरीकै भुवन भण्डारी, विमल नागीहरू, मिन्दर लामी सबै हुनुहुन्छ, उहाँहरूले पनि लोकदोहोरी गाएकै हुनुहुन्छ, हामी लगायत सबैजना गाएकै छौँ। अब अरू के भनौँ, चलचित्रका पनि हुनुहुन्छ, कतिपय नाम आएन होइन, तर सबैले त्यहाँ फिजाउनु त फिजाउनु भएको छ, तर आउने जाने
तर केही न केही मात्रामा त देश अनुसारको भेष भनिन्छ होइन, त्यो भेष बदल्नु पर्ने अवस्था आइरहेको हुन्छ। जति नै म नेपालको हुँ, म अमेरिकामा बसेर म नेपाललाई बचाउँछु भनेर त जति गर्दा पनि सकिन्न, सक्छु भन्दा भन्दै पनि सकिन्न नि।
त्यो त सकिँदैन।
देशको राजनीतिक परिस्थिति फरक भइरहेको हुन्छ, तपाईँहरू त्यहाँ बसेर यहाँ केही नि गर्न सक्नुहुन्न। जस्तै अहिले लोकगीत सङ्गीतमा विकृति आइरहेको छ, त्यो विकृतिलाई तपाईँहरू त्यहाँ बसेर रोक्न सक्नुहुन्न, यावत कुराहरू हुन्छ नि त। पलायन मैले यस अर्थमा भने कि धेरै वर्षपछि त आउनुहुन्छ, आफ्नै फिल्डलाई पछ्याउनुहुन्छ। जस्तै लोकदोहोरी गायक गायिकाहरू पनि हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, फाटाफुटा एल्बम गर्नुहुन्छ, फेरि फर्किहाल्नुहुन्छ, चलचित्रमा लगानी गर्नुहुन्छ, चलचित्रका कलाकारहरू फिल्म बनाउनुहुन्छ, फिल्म बनाएर फेरि फर्किहाल्नुहुन्छ। पलायन भनेर पुरै पलायन त मैले भन्न खोजेको होइन, तर विदेशी सकेपछि त हामीले त्यही अर्थ नै त बुझ्छौँ नि मधुजी।
बुझ्नु त्यही सजिलो भाषामा त्यही बुझ्छन् होइन, तर चाहिँ दुःख
तर तपाईँलाई दुःख लाग्यो होला, म एउटा कलाकार हुँ, लोक दोहोरी सर्जक हुँ, गायक हुँ, मलाई किन यसरी पलायनको अर्थ दिनुभयो भनेर तपाईँलाई दुःख लाग्यो होला।
लागेन, दुःखको पटक पटकै लागेको छैन। म अझै पनि भन्छु, म जिन्दगी गीत सङ्गीतमा बिताउँछु भनेर, चाहे यहाँ हुँ चाहे उहाँ हुँ। उहाँ पनि रेकर्डिङ स्टुडियोहरू छ, गीत सिर्जना गर्ने यही दिमागले हो, यसै भनौँ न लेख्ने यही हातले हो। हामीले उहाँ पनि रेकर्ड गरेर यहाँ पठाउन सक्छौँ। अहिले यत्रो इन्टरनेटको जमाना छ,
हो हो हो, तर हाम्रो देशको जस्तो गाउँ ठाउँ परिस्थिति तपाईँले अमेरिकामा पाउनुहुन्न। त्यहाँको रहन सहनमा तपाईँ हिँड्न थालिसक्नुभएपछि त्यो सिर्जना आउँदैन मधुरजी।
किन छैन? गाउँ यहाँको भन्दा टिपिकल गाउँ पनि छ, किन छैन?
ए हो,
होइन रियली भन्दाखेरि के एउटा गाउँमा फल्ने भनेको गाउँ भनेको भनेपछि हामीले झलक्क सम्झँदाखेरि ताजा तरकारी खान पाइन्छ, ताजा हावापानी, यही होइन।
हजुर हजुर हो।
विशेष गरेर मौलिक संस्कृति के अरे बाजागाजा मादल
तर एउटा कुरो भनौँ, उदाहरण दिउँ, जसरी म यहाँ काठमाडौँमा बस्छु नि, मेरो गाउँको जति झल्को मलाई यो काठमाडौँको लाग्दैन, गाउँको जति माया मलाई यो काठमाडौँको लाग्दैन, गाउँको जति ओल्हर पल्हर आफन्त सरसाथीहरूको माया त्यो हुन्छ नि, एक प्रकारको मिठास माया, त्यो मैले काठमाडौँको मान्छेहरूमा पाउँदिनँ।
मलाई लाग्दैन।
फरक त धेरै हुन्छ नि, तपाईँले हुन्न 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 भन्दा पनि।
होइन, फरक चाहिँ हुन्छ। त्यो हामीले अटोमेटिक अर्काको देशमा गइसके, समुद्र तरेर गइसकेपछि फरक चाहिँ हुन्छ। तर फरक हुन्छ भनेर हामी फरक त भइहाल्यो, हाम्रो मन फरक भएको छैन, हाम्रो तन मन फरक भएको छैन क्या।
हो हो हो,
हामी रात दिन नेपाललाई सम्झिरहेका छौँ, कहाँ के भयो के। अब अस्ति भुइँचालो गयो, यहाँ त तपाईँलाई एकछिन हल्लाउनु भयो अथवा यहाँको साथीभाइहरू तपाईँलाई साम्य भयो नि, सकियो।
डराएर उसमा बसियो। हजुर,
तर हामी त्यहाँ रात दिन फेरि गयो कि फेरि गयो, केही भयो कि, न्युज फेसबुक हेरेको हेरेको गर्छौँ। काममा गयो त्यही टेन्सन हुन्छ, अति डुबान पऱ्यो, डुबानको समस्या, यहाँको जनताले झेलै क्याऱ्यो, सकियो भन्ने भयो, हामीले फेरि डुबी, त्यो पिरोली रहन्छ क्या मनमा चाहिँ।
ज्यान उता भए पनि मन तन यतै छ।
मन चाहिँ यतै छ, कहाँ के भयो होला, कता केही
ठिकै छ, ल ल, यो प्रसङ्ग धेरै गऱ्यौँ आज हामीले, यसलाई क्लोज गरौँ।
त्यो चाहिँ हुन्छ।
अब गीत सङ्गीतकै कुरा गरौँ। तपाईँले बनाउनुभएका गीत सङ्गीतहरू धेरै उत्कृष्ट छन् र जसले गाउनुभयो उहाँहरू यतिखेर धेरै व्यस्त हुनुहुन्छ। दसैँमा पनि उहाँहरू दसैँ मान्न पाउनु भएको छैन, विदेशतिर कार्यक्रममा भ्याइ नभ्याइ छ उहाँहरूलाई। स्वयं तपाईँले पनि केही गीतहरू गाउनुभयो, आफैले अभिनय पनि गर्नुभयो, तिजका गीतहरू पनि गाउनुभयो, बाँकी दोहोरी गीतहरू पनि गाउनुभयो। जसरी तपाईँ नेपालमा छँदाखेरि, यहाँ छँदाखेरि त्यति धेरै स्टेजहरूमा चाहिँ पाउँदैन थिए कलाकारहरूले, समग्रमा कुराकानी गर्नुपर्दा।
हजुर,
अब अहिले त धेरै कार्यक्रमहरू छन् तर थोरै कलाकारहरू मात्रै व्यस्त हुनुहुन्छ, कारण के होला जस्तो लाग्छ तपाईँलाई?
यो कारण के भने हाम्रो देश हाम्रो कुनै कस्तो भने बलेको बत्ती ताप्ने भने के अरे बलेको आगो ताप्ने भन्ने छ। अब कतिपय कलाकारहरू आफूसँग क्षमता हुँदाहुँदै पनि उनीहरू हात जोड्न जाँदैनन्, अथवा चाहिँ मसँग क्षमता छ के अरे भनेर चाहिँ एक किसिमले क्षमताकै मात्रै उनीहरूले रगटिएर बस्छन्, गीत सङ्गीत सिर्जना गरेर बस्छन्। त कतिपय साथीहरू चलाखी गर्नुहुन्छ भनेर स्टेजमा गएको चलाखी गरेर मात्रै गएको भन्न त मिल्दैन, उहाँको क्षमता पनि भएर गएको हो। तर औँलामा गन्ने मात्रै कलाकारहरू चाहिँ को स्वर मिठो, उहाँको सिर्जना मिठो त होइन, धेरै कलाकारको मिठो छ। तर कारण भन्ने कुरो त्यही हो भनौँ न। जस्तै लोक अब म चाहिँ तपाईँ यहाँ हामी बानेश्वरमा छौँ, बानेश्वरमा तपाईँ कुनै कार्यक्रम गर्नुभयो, जस्तै अब गङ्गाको मान्छे यहाँ कार्यक्रममा आएछ भने तपाईँले चिन्यो नि त, शोभाजी तपाईँको कार्यक्रम मन पऱ्यो, एक कार्यक्रमले गर्दा कार्यक्रमै कार्यक्रम बढ्दै पनि जाने हुन्छ। जस्तै सिङ्गापुर गयो, सिङ्गापुरको साथीहरूले फल्ना आएको थियो, फल्ना कार्यक्रम राम्रो छ भनेपछि हङकङको साथीले बोलाइदिन्छ। कोही नजानी त्यो केही पनि मतलब नगर्ने, मसँग क्षमता छ के अरे भनेर बस्ने पनि कतिपय साथीहरू हुनुहुन्छ। कोही साथीहरू जसो तसो गरेर एउटा कार्यक्रम गयो भने कार्यक्रम टु कार्यक्रम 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 हुँदै हुँदै त्यो साथी सर्कल र आफ्नो भनौँ न क्षमताले गर्दा पनि व्यस्त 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 भएर धेरै व्यस्त भएको चाहिँ पनि मेरो आकलन है, आइरहनु त के थाहा छैन। एउटा क्षमता पनि छ अनि गएर भनौँ न क्षमता रिलेसन भनौँ न, रिलेसन पनि भएको कारणले गर्दाखेरि अब जातिपातिका कुराहरू आउँछन् होइन, त्यो पनि कुराहरू पनि त्यो हुन्छ, त्यो हुन्छ,
क्षमतासँग एउटा रिलेसन, हजुर हजुर, क्षमता मात्रैले पनि हुँदैन, यहाँ चाहिँ एक अर्कासँग चाहिँ चिनजान पनि हुनुपर्छ, चिनजानको आधारमा पनि जान सकिन्छ।
हुनुपर्छ। कतिपय चाहिँ कलाकार भएर धुममा परेर त्यो गरेर पनि भएन।
अहिले आएपछि गीतहरू तयार गर्नु भएको छ कि छैन यहाँले?
गीतहरू त उतै हुँदा नि म दिनदिनै गीत तयार गर्थेँ मैले, कतिपय गीत बिर्सिएँ पनि होला, तर गीत यहाँ हुँदाभन्दा मैले अमेरिका हुँदा बढी गीत तयार भयो होलान्। जे गर्दा पनि उयो हामीले बाटो हिँड्दा पनि उयो नेपाली गीतहरू गुनगुनाएर हिँडिन्छ। अब त्यो निक्लियोस् उनीहरूले आफ्नो मनलाई शान्ति हुन्छ क्या।
नेपालमा बरु नेपाली पाउन गाह्रो हुन्छ अरे, अमेरिकामा त त्योभन्दा बेसी नेपालीहरू हुनुहुन्छ अरे है, जता पनि पाइन्छ अरे, के जता पनि भेटिन्छ हाई हेलो गर्नलाई होइन, तर एकअर्काले नचिने जस्तो व्यवहार पनि गर्नुहुन्छ अरे है।
बेसी नेपाली हुनुहुन्छ, जता पनि नेपाली ठोकिन्छ, पाइन्छ। त्यो एक नचिन्ने जस्तो व्यवहार त यहीँ पनि गर्नुहुन्छ नि त, कोही कोही हेबिटै त्यस्तै हुन्छ होइन। तर हाम्रो त अहमता छ, कोही कोही नबोल्ने भन्ने चलन हुन्छ, तर हामी त्यस्तो गरेर चाहिँ हिँडिएन।
नेपालीहरूमा एउटा अहमता छ होइन, जहाँ गए पनि नछोड्ने। तपाईँको एउटा गीत थियो, एकताका निकै नै हिट गीत थियो, रामजीले गाउनुभएको थियो, उहाँको लय यहाँको शब्द, उहाँलाई कसले साथ दिनुभएको थियो?
कृष्ण गुरुङ निधारमा लेखेको।
कृष्ण गुरुङ।
हजुर
निधारैमा लेखेसी, पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, धेरै हिट गीत थियो, तपाईँले स्वर किन दिनु भएन यसमा?
हजुर,
रामजीलाई फाप्यो नि यो गीत, हाम्रो कृष्णजीलाई फाप्यो, तपाईँले सृजना गर्नु यति मिठो शब्द तयार गर्नुभएको छ
होइन त्यो गीत रामजी दाईको लागि बनेको गीत हो, किन भन्दा त्यो मैले गाएको भए त्यस्तो भन्नु।
बनेको है। तर मधुर गिरीको यहाँ नाम आएन नि, जति कृष्णजी र रामजीको नाम आयो यो गीतबाट, यो भिडियोबाट, भिडियोमा खेल्नेहरूको नाम आयो होइन, तर यो गीतबाट मधुरजीको नाम त्यति अगाडि आएन नि,
हजुर, यस्तो सन्तुष्टि हो, आत्मसन्तुष्टि मलाई पूर्ण रूपमा सन्तुष्टि मिलेको छ। किन भन्दा आफूले लेखेको गीत त्यसरी चाहिँ हाइलाइट हुँदाखेरि, चर्चामा आउँदाखेरि मेरो नाम आओस् नआओस्, नाम त लेखिएको छ, हेर्नेले त देख्नुभएको हुन्छ, अथवा भनौँ न चिन्ह रिलेसनको हिसाबले फलानाले लेखेको पनि थाहा पनि छ, तर त्यो गीत मैले बनाएको हो भने थाहा नभए पनि मलाई एकदम आत्मसन्तुष्टि छ त्यो गीतबाट।
चर्चामा आयो। मधुरजी, अमेरिकामा यहाँ रात हुँदा उता दिन हुन्छ, उता दिन हुँदा यता रात हुन्छ।
हजुर,
अहिले हामी दिउँसो छौँ 1 बजे, तपाईँले राति 1 बजे सम्झिरहनु भएको छ क्या, निन्द्रा लागिरहेको छ जस्तो लाग्यो।
होइन त्यो बानी पनि त
किनभने त्यो बानी बिग्रिन्छ नि समय होइन,
निन्द्रा लागेको होइन, धुवाँ धुलो चाहिँ बढी खाएर आएँ
खाइरहनु भएको छ। के गर्नु, आफ्नो देश हो, भोग्नु परिहाल्यो नि, जे जस्तो छ स्वीकार्नु पर्यो नि होइन र?
त्यो त
पक्कै पुरा हुन्छ, एक लाइन सुनाइदिने हो कि गीत गाउन छोडिसक्नु हो 3 वर्षमा?
हुन्छ। होइन, मैले भने नि सधैँ गाइरहन्थेँ होइन, तर चाहिँ त्यति मिठो त नहोला है अलिकति।
एक लाइन। हजुर, तपाईँ मिठो गाउनु पनि हुन्छ, तपाईँको धेरैवटा गीतहरू युट्युबमा पनि छन्, धेरै हामीले पनि बजाएका हौँ पहिला, आज सक्दैनौँ किनभने केही कम्पनीका गीतहरू निषेध भएका छन् भने हामीले HD क्वालिटीमा चाहिँ बजाउने भएको कारणले गर्दाखेरि सकेसम्म म खोज्दैछु, भएन भने केही छैन, तपाईँ हुनुहुन्छ, आज हामी कुराकानी धेरै गर्नेछौँ।
ठिकै छ।
एक लाइन।
चन्द्र हो कि तारा लोभिएका सारा, चन्द्र हो कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, है आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
कति राम्रो शब्द सृजना गर्नुभएको छ है। आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, यति राम्रो गीत सृजना गर्नुभएको छ।
Thank you. हजुरलाई नै सम्झेर बनाएको।
यो गीत त म त बज्ने बित्तिकै नाच्न थाल्छु, त्यति मनपर्छ।
त्यही त, हजुरहरू जस्तै राम्रीको लागि बनाएको गीत हो नि त।
रामजीले जब स्टुडियोमा, ए राम्रीहरूको लागि बनाइदिनु भयो,
राम्रीको लागि बनाएको गीत
खुसी लाग्यो जे होस्। हुन त आफैले पनि धेरै गीतहरू तपाईँले रेकर्ड गर्नुभएको थियो, लगभग 10 वर्षसम्म सङ्घर्ष गर्नुभयो, त्यसको नतिजा हेर्नुभयो।
गरेको थियो, गरेँ।
यो सङ्घर्षको बावजुद पनि जति सोचेको त्यो अनुरूप त कलाकारलाई गाह्रो छ नि त होइन,
कलाकार गाह्रो छ, सङ्घर्ष अनुसारको फल पाउन गाह्रो छ।
फल पाउन गाह्रो छ। एउटा कार्यक्रममा जानुहुन्छ, त्यहाँ कार्यक्रमको दर्शकलाई पुरा सन्तुष्टि दिएर चाहिँ स्टेजबाट फर्किनुहुन्छ, तर आफू सन्तुष्टि भइँदैन, किनकि आयोजकले सबैलाई सन्तुष्टि बनाएर पठाउनुहुन्छ भन्ने पनि हुँदैन। कतिपय ठाउँमा कम्प्रोमाइज गर्ने चलन छ, त्यत्तिकै पनि हाम्रो कलाकार साथीहरू हिँडिराख्नुहुन्छ, त्यो कारणले गर्दा एउटा वेटमा बस्नुभएका कलाकारहरूलाई गाह्रो छ पनि भन्नुभएको थियो अस्ति हाम्रो कुलेन्द्रजीले।
सही कुरा। जाँदा आउँदाखेरि समस्या भनौँ न, एउटा कार्यक्रम जान हिँड्नु पऱ्यो, कसरी प्लेनमा जाने कि गाडीमा जाने, त्यसरी जानु पऱ्यो, आउँदा त्यसरी आउनुपर्छ, 3 दिन त यसै पनि लाग्छ। तर पारिश्रमिक चले एक दिनको पाइन्छ, चलेकोलाई त त्यही पनि ठिकै छ, उनीहरूको तोकिएको हुन्छ।
तर पारिश्रमिक पाइन्छ एक दिनको।
नचलेको त्यसै त चलेको छैन, त्यसै त कार्यक्रम पाउँदैन, त्यही कता नै एउटा कार्यक्रम गयो भने त जिन्दगी अब जान्न भन्ने खालको त परिस्थिति आउँछ क्या। अब न उसले रेट राख्न सक्छ, न उसले चाहिँ भने यति पारिश्रमिक पाउँछ, त्यो एउटा समस्या।
हजुर,
अब यहीँ पनि सङ्घर्ष गर्दाखेरि गीत चल्दैन, बल्ल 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 दुःख गरेर 1-2 वर्ष दुःख गरेर पैसा जम्मा कलेक्सन गरेर गीत गऱ्यो, गीत चल्दैन, थुक्क किन गरेपछि भन्ने अवस्थासम्म आउँछ।
लगानी त्यति नै गर्नुपर्ने हुन्छ, स्टुडियोको रेट महँगेको महँगै छ, तपाईँहरू जस्तो सर्जकको रेट महँगेको महँगै छ, होइन?
लगानी त्यसै त्यति नै गर्नुपर्ने हुन्छ। अनि त म त कहिले
वाद्यवादनहरूको सबै महँगाएको छ यो वर्षदेखि।
अनि
एउटा एल्बम गर्नलाई गाह्रो पनि त छ नि।
गाह्रो छ नि, कति गाह्रो छ, कति गाह्रो छ। तर त्यसको फल के, प्रतिफल खै हो। अमेरिकामा यो कुरा चाहिँ छ। फेरि त्यहाँ म कति 3 वर्ष बसेँ, त्यहाँ म गाडीमा पनि हिँडेँ, भनौँ न यसरी पब्लिक गाडी भनौँ, यहाँ जस्तो गाडी बसमा, ट्रेन रेलमा पनि हिँडेँ, त्यहाँ कतै पनि गीत सुन्न पाइँदैन के अरे, न ट्रेनमा रेलमा गीत बज्छ, न त बसमा गीत बज्छ, न यो बस पार्कतिर चाहिँ ह्याँ हुँ यो के अरे यो पसलमा गीत बज्छ, कहीँ पनि गीत बज्दैन। तर त्यहीँका कलाकारको युट्युबको भ्युज हेर्नु भने कति छ कति छ, लाखौँ करोडौँ लिएर छ। उनीहरूलाई हेर्न मन लाग्यो, गीतको इन्ट्रेस्ट लाग्यो भने युट्युबमा जान्छन्, फ्री फ्री नेट आफ्नो नेट हालेका हुन्छन् होइन मोबाइलमा, इयरफोन लगायो सुन्छन्, त्यो सबै कलाकारलाई जान्छ, त्यहाँका कम्पनीहरूलाई जान्छ। तर हाम्रो त के छ, उहाँ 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 गीत बज्छ, सुनिन्छ, सकियो, त्यो कसले गायो के गरेर मतलब पनि छैन, गीतको दीर्घ मेटियो। त्यस्तो त्यस्तै कुराहरू यहाँ आउन जरुरी छ कि हामी वो पलायन भएको भन्दा पनि ती कुराहरू हामीले उहाँ देखेका कुराहरू, सिकेका कुराहरू यहाँ ल्याएर चाहिँ युटिलाइज गर्न सकियो भने केही कलाकारहरू
बाँच्थे।
बाँचे। त्यो कुरा हामीले यहाँ जानुभएको छ, यहाँ कलाकारहरू जानुभएको छ, यहाँका नेताहरू जानुभएको छ, यहाँ अस्तव्यस्त फोहोरहरू त्यो जानुभएको छ, के हेरेर आउनुभएको छ, के हेरेर आउनुभएको छ थाहा छैन।
अब अरूले हेरेन भनेर हुन्छ त, तपाईँहरूले पनि त हेर्नु पर्यो नि, तपाईँहरूले पनि त पहल गर्नु पर्यो नि।
मैले त कलाकारको मैले गीत सङ्गीतको बारेमा मैले भनिहालेँ नि, त्यो छ मैले भनेँ नि, त्यो यहाँ पनि म अहिले बस्छु एक महिना 1-1.5 महिना बस्दाखेरि त्यो कुराहरू सम्बन्धित ठाउँमा पनि यस्तो यस्तो छ, त्यो कसरी गर्न भनौँला नि, यही मिडियामा आएर तपाईँसँग भनेँ
जस्तै अघि भन्नुभयो यहाँले बाटोमा फोहोर छ, धुलो छ, धुवाँ छ भनेर यसको चाहिँ जुन मेन्टेन गर्ने मान्छे भएन भन्नुभएको छ। अब दोहोरी क्षेत्रभित्र पनि त धेरै कुराहरू छन् नि, त्यसलाई पनि त सुधार्नुपर्ने बेला आइरहेको छ नि त।
मैले त्यही त भनेँ नि, त्यहाँ त्यसरी गीत छरपष्ट त्यहाँ बज्दैन र पनि युट्युबमा भ्यू त्यत्रो छ, छरपष्ट छर पनि चल्दैन, पैसा आउँदैन भनेपछि त्यो गीत सम्बन्धित ठाउँबाट मात्रै बज्नु पऱ्यो क्या।
यहाँ छरपष्ट छ र पनि चल्दैन, आउँदैन है।
जस्तै युट्युब अहिले बढी चलिरहेको त्यही हो, त्यसमै मात्रै गीत हुनु पऱ्यो, जति रोयल्टीको व्यवस्था हुनु पऱ्यो।
हजुर, पब्लिक गाडीमा बज्छ भने त्यसको रोयल्टीको व्यवस्था यो त भइरहेछ मधुरजी, यहाँलाई कतिको अवगत छ? रोयल्टी कतिपय कलाकारहरूले पाइ पनि रहनु भएको छ, पाउने क्रम जारी पनि छ, रोयल्टीका कुराहरू रोयल्टी सङ्घ संस्थाहरूले गरिरहनु भएको छ। धेरै अस्ति भर्खरै आर्थिक पनि धेरैजना कलाकारहरूले पाउनुभयो, 1 लाख 2 लाखदेखि धेरै पनि पाउनुभयो होइन?
त्यो विषय मलाई थाहा भएन, तर म यहाँ हुँदाखेरि कुरा गरेको छु कि म जति बेला 10 वर्ष म त्यति बेला बसेँ नि, त्यो बेलामा त्यस्तै थियो।
तपाईँ यहाँ हुँदाखेरि त अस्तव्यस्त नै थियो। हजुर,
अहिले हुँदा अहिले पनि त्यो गीतहरू बजिरहेका छन् क्या, के के छ कसो छ, तर त्यता देख्दाखेरि हाम्रो पनि यस्तै गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ एउटा मनमा चाहिँ लाग्दो रहेछ क्या।
अहिले नयाँ कसैको लागि बनाइदिनु भएको छ? अमृताजीको पछि कुनै भिडियो आयो यहाँको शब्दमा, यहाँको आवाजमा?
अमृताजीको कुरा गर्दा अमृताजीले मलाई एउटा गीत गाइदिनु न यो देउसी भैलो सम्बन्धी भन्नुभएको थियो, आइसक्यो आउनु त होइन, मेरो शब्द त होइन, तर म गराउँदै थिएँ, म यहीँ आएर रेकर्ड गराउन त भन्नुभयो, त्यहाँदेखि त्यतिकै भयो।
देउसी भैलो उहाँको आइसक्यो, यो पनि यहाँकै शब्द हो। हजुर,
तर उहाँले त्यही भन्नुभएको थियो, तिनजना गायक यसो यसो गर्नु भन्दा गरेर म उहाँलाई यति हल्का चाहिँ पठाएको पनि थिएँ।
उहाँहरूले मिलेर 3जना गायिकाहरू मिलेर गर्नुभएको छ। ए
तर त्यो गीत भने नि मैले भनेँ नि, आफै एरेन्जमा गएर नदिएपछि, आफै नखटिएपछि त्यो गीतको राम्रो हुँदैन क्या।
हुँदैन,
जस्तै मैले एक किसिमले बनाएर यहाँ पठाएँ पनि मैले त्यही भएर म त्यहीँ आएर चाहिँ गराउनु भन्थेँ, अलिक ढिलो भइदियो क्या।
उहाँहरूले गरिसक्नुभयो। ढिलो पनि भएको छैन, मेरो आफ्नै गीत पनि बाँकी छ भिडियो गर्नलाई।
त
उहाँहरूले अलि हतार गर्नुभयो, अलि छिटै गर्नुभयो, किनभने युट्युबको लागि हो, तर टेलिभिजनमा बज्न त अझै धेरै समय लाग्छ नि त होइन?
खै लाग्छ
तिहार अझै ढिलै छ नि, फुलहरू फुल्न थाले पनि।
त्यहाँ अझै छ।
हामी एउटा सुन्छौँ आवाज यहाँको, धेरै गीत गाउनुभएको छ यहाँले मधुरजी।
अब त्यही सुनाउँछु नि त मैले आदरणीय दिदी अथवा स्वर्गीय मन्जु महत र मैले गाएको एउटा गीत हिरामती चाहिँ, जुन धेरै मन्जुलाई चिनिन त पहिले पनि चिन्नु भयो, तर स्टेजमा गएर उहाँले चाहिँ
मन्जुजीलाई चिनाउन सफल गीत पनि थियो। स्टेज
स्टेजमा गएर पछि चाहिँ गीतबाट पनि चिनिनु भएको गीत हो यो। वास्तवमा स्टेजको त पहिल्यैदेखि नै स्टेज राम्रो गर्नुहुन्थ्यो, हुनुहुन्थ्यो नै, पछि गीतबाट पनि उहाँ गायिकाको रूपमा चाहिँ म चिन्थेँ।
स्टेज क्विन त उहाँ हुनुहुन्थ्यो नै, तर यो गीतले उहाँलाई गायिका हो भनेर चिनाउन सफल गीत।
म त्यही गाउँछु, उहाँ र मैले आफै गाएका थियौँ, म त्यसो गाउँछु। कति बेला मनभित्र पसेछौ, ढुकढुकीमा गएर बसेछौ, हिरा मोती झैँ, बादलले जुन ढाकेर के भो र, तिमी नै छौ जुनको ज्योति झैँ। कति बेला मनभित्र पसेछौ, ढुकढुकीमा गएर बसेछौ, हिरा मोती झैँ, बादलले जुन ढाकेर के भो र, तिमी नै छौ जुनको ज्योति झैँ, बादलले जुन ढाकेर के भो र, तिमी नै छौ जुनको ज्योति झैँ।
हाम्रो स्वर्गीय मन्जु महत र यहाँको आवाज थियो। मन्जुजीलाई चिनाउन सफल एल्बमको गीत गायिका भनेर यही नै थियो। तपाईँको लागि शब्द स्वर अनि एल्बम यहाँकै, मन्जुजी र यहाँको सहकार्य है।
हजुर हजुर, हामी सहकार्यमै थियौँ।
कति राम्रो राम्रो गीतहरू तयार गर्नु भएको छ मधुरजी। अब आउनु पर्यो, अहिले गीतहरू त्यति राम्रो भएन, त्यति राम्रो सृजनाहरू भएन, जे पाए त्यही गीत गरिराख्नु भएको छ भनिराख्नु भएको छ। अब तपाईँहरू जस्तो राम्रो सृजना गर्नेहरूले त त्यहीँ बसेर भए पनि एउटा आफ्नो के भनौँ आफूलाई चाहिँ परेको कुरो होइन, एउटा अप्ठ्यारो सिचुएसनमा चाहिँ त्यहाँ तपाईँ पुगिसक्नु भएको छ नपुग्नु होइन, आफ्नो कार्य छँदैछ, आफ्नो सङ्घर्ष छँदैछ, तर गीत सङ्गीतलाई त निरन्तरता दिनु पर्यो नि भन्नुभयो। त्यहाँ बसेर पनि म धेरै गीतहरू सृजना गर्छु पठाउँछु भनेर, तर जुन अघि सुनाइरहनु भएका गीतहरू त आइरहेका छैनन् नि त अहिले। भन्न त भन्नुभएको छ आउँछ भनेर, आउँछ कहिले त?
यस्तो आउँछ, जे पनि समय लाग्छ। म पनि काठमाडौँमा आएर गीत निकालिहालेको होइन।
हजुर,
काठमाडौँमा 61 सालमा आएको थिएँ। यो हिरा मोती चाहिँ कहिले 66 67 गीत। कुनै पनि ठाउँमा गएर स्ट्रगल गर्न टाइम लाग्छ, भोकिल नभन्नु। काठमाडौँमा आएर म झ्याप्पै गीत निकालेको त होइन नि। यहाँ आएर आफूलाई आर्थिक कुरा जुटाउनु पनि कसैसँग माग्न गएको पनि होइन। आर्थिक आफ्नो उन्नति भनौँ न, आर्थिक हिसाबले खाएर लाएर बाँच्नु त पऱ्यो नि। खाएर लाएर पुगेपछि गीत सङ्गीतलाई एउटा खुद्रोकामा हाल्दै हाल्दै गएर अमेरिकामा पनि मलाई त्यही किसिमको स्ट्रगल होला। जाने बित्तिकै हामीले त्यहाँ सबै कुरा हाम्रो लागि भनेर झ्याप्पै सबै त छैन नि त।
सुख सम्पन्न त हुँदैन, त्यहाँ नि सङ्घर्ष गर्नुपर्छ,
अवश्य पनि त्यो त अर्काको देश हो। आफ्नै देशमा त त्यति गाह्रो छ भने अर्काको देशमा गएर एकैचोटि म गीत गाउँछु भनेर
कसैले नि पत्याउनुहुन्न।
एल्बम गर्छु भनेर महँगी छ, भिडियो त्यहीँ खिच्नु पऱ्यो, सबै कुरा त्यहीँ गर्नु पऱ्यो, त्यहीँको रुपियाँको भाउमा हुन्न, डलरकै भाउमा गर्नु पऱ्यो होइन। भनौँ न एक किसिमले निकालेपछि क्वालिटीको निकाल्नु पऱ्यो। त्यो कुरा गर्नु लागि त म त्यहाँ पनि स्ट्रगलै छ। फेरि आफूले गरिरहन सक्यो यहाँ भइदिएन भने छैन त केही पनि।
छैन
त्यो कुरा हामीले बुझ्यो नि त वहाँ गएपछि।
हो,
म त घन्टा घन्टाको मिनट मिनटको काम गरेपछि त पैसा आउँछ नि।
तर यहाँ त महिनौ गर्दा नि त्यति आउँदैन भनेको जति।
तर हामी गीतको लागि आज एलर्जीको लागि जान्छौँ, सरी सर भ्याइएन, त्यो दिन त्यत्तिकै गयो क्या। रेकर्डको लागि जान्छु यति बजे 1 बजे भने तोकेर गएको छ भने 1 बजे त अर्कैले गीत आएर आउँछ, फेरि 2 3 बजे अर्को पल्लो आउँछ, आफू त 5 बजीसम्म बस्यो, सर भोलि सकियो, त्यो दिनको पनि गयो।
सकियो गयो।
त्यहाँ कहाँ कहाँ धाउनु पर्ने, कता कता के के गर्नुपर्ने, कसो कसो कामको मूल्याङ्कन छैन एक किसिमले भन्यो भने। गीत
कामको मूल्याङ्कन पनि छैन, समयको मूल्याङ्कन पनि छैन।
मूल्याङ्कन पनि छैन, के हो समय के हो काम, त्यो भनेर मैले यहाँ हेला गर्न खोजेको होइन कि, तर त्यो हामीले गर्नु पर्यो कि अब
होइन, तर समयको महत्त्व बुझ्नु पर्यो, कामको महत्त्व बुझ्नु पर्यो।
समयको महत्त्व बुझ्नु पर्यो, कामको महत्त्व बुझ्नु पर्यो। हामीले तर दिक्क लाग्छ क्या। अनि फेरि गरे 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 गीत निक्लियो, गीतै फाँसोफाँसो केही पनि छैन।
छैन
आफ्नो फेसबुकमा हाल्यो मेरो गीत पनि कतिचोटि भन्ने मेरो गीत भनेर,
कतिजनालाई भन्ने
मेरो गीत आज फेसबुकमा हाल्यो, त्यहाँबाट अब कहीँ कसैले हेरे छैन कि युट्युबमा भ्यू पनि बढे छैन, त्यत्रो लगानी 1-1.5 लाखभन्दा बढी 1.5-2 लाख लगानी भइसक्यो, त्यो हेरिदिएर फलाना गीत निकालिरहेको थियो कि भन्ने भनिदिए मात्रै पनि हुन्थ्यो जस्तो हुन्छ।
है,
आफ्नो त्यत्रो लगानी गइसक्यो, आफ्नो पीडा आफैसँग छ, त्यो 1.5-2 लाख लगानी भएको छ, फल्नाले गीत तपाईँ गीत निकाल्नुमा अँ हो भन् त्यति हो, त्यही पनि 2 मिनट बिर्सिहाल्छ त्यो कुरो, भन्न पनि छोड्छ कि मान्छेले।
आफ्नो पीडा आफैसँग छ, कसलाई के भन्ने। तर कहाँबाट दुःख गरेर ल्याएको त्यो 1-1.5 लाख 2 लाख कसरी गर्यो होला भनेर कसैले पनि सोध्नुहुन्न।
अनि त्यो त्यसपछि मेहनत, आफू धाएका कुराहरू, ती कुराहरू हामीले सबै कुराहरू आउनु पऱ्यो के। हामीले गरेको मेहनतहरू हामीले गर्दाखेरि गीत सिर्जना गर्ने कति दुःख छ भन्नु त।
दुःख छ सिर्जना गर्न
गीतले कस्तो गीत लेखेर चलेन, जुध्यो कि भन्नु पऱ्यो, यता के हो, जुध्यो कुरा काटिन्छ फेरि मिडियामा त्यही किसिमको आउँछ, जुधेका कलाकार रिसाउने भए, श्रोताहरूले फल्नाको जुदा, फल्नाले गीत निकाल्यो, फल्ना जुदा निकालेर सकियो।
जुध्यो भनेदेखि।
सबै कुरा मेहनत कस्तो छ त्यसको प्रतिफल केही पनि छैन भनेपछि मान्छेलाई दिक्क लागेको रहेछ।
भनेपछि हाम्रो मधुरजी साह्रै निराश भएर जानुभएको रहेछ अमेरिका, थाहा पाइयो।
होइन, निराश भएर गएको होइन, तर चाहिँ
ती कामहरूप्रति जुन मूल्याङ्कन भएन तीप्रति त तपाईँलाई चाहिँ यहीँ हुँदा निराश हुनुहुन्छ, त्यहाँ गएर मूल्याङ्कन गर्दै हुनुहुन्छ, यसरी बुझाउनु।
मूल्याङ्कन भएन। त्यो म यहीँ हुँदा निराश थिएँ म त्यति बेला। म यहाँ पनि मूल्याङ्कन त गरेको हो, तर उता गएपछि पनि अझै बढी मूल्याङ्कन गरियो भनौँ न।
हजुर,
यस्तो यहाँ चाहिँ यति टाइमको यति भ्यालु हुँदो रहेछ, हामी त्यसमा टाइमको भ्यालु न मान्छेको भ्यालु छ, न टाइमको भ्यालु छ, न केहीको भ्यालु छ, न केहीको भ्यालु छ।
बिस्तारै होला किनभने यहाँ नि धेरैजना आफ्नो सङ्घर्षमा व्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ, सन्तुष्ट पनि हुनुहुन्छ।
हजुर,
कलाकारिताको फिल्ड छुट्टै छ, यसमा गाह्रो साह्रो छ, अप्ठ्यारो छ, धेरैजना आउनुभएको छ, धेरैजना हराइरहनु भएको छ, सबैले सबै ठाउँमा पोख्त काम पनि गर्न सक्नु भएको छैन, उत्कृष्ट गीत सङ्गीत दिन पनि सक्नु भएको छैन। धेरैले मेहनत आफ्नो तर्फबाट गरिरहनु भएको छ, जसरी यहाँहरूले मेहनत गरिरहनु भएको थियो, गर्नुभएको छ, एक दिन त्यो लक्ष्यमा पुगौँला भनेर पनि उहाँहरूले सायद सोचिरहनु भएको छ होला। एउटा कुनै गीत सुन्छु हामी, कुन सुनाउनुहुन्छ?
गीत मैले उतै एउटा गीत बनाएको थिएँ, त्यो ट्याक्कै कन्ठ भएन होला।
ठिकै छ नि, तपाईँको पुरानो गीतहरू पनि धेरै छन् नि।
पुरानो गीतै गाउँछु, फेरि हजुरले एउटा नि बनाएन छ भने बनाएको छु, फेरि अलि मिडियामा ल्याइहाल्दा पनि राम्रो हुँदैन।
होइन ठिकै छ, बनाइसक्नु भएपछि हामी छौँ नि फुल भिडियो बजाउनुको लागि त, होइन?
हो, त्यसपछि त्यसो भए मलाई एउटा गीत पनि मन पर्थ्यो, रामजी दाइले गाउनुभएको थियो, सङ्गीत थापाको थियो एउटा तुम्बा पिएपछि भन्ने, अर्को पनि थियो के अरे,
तपाईँको शब्द तुम्बा पिएपछि नि शब्द यहाँकै थियो, तर निकै नै हिट गीत थियो यो पनि।
हो मेरो थियो तुम्बा पिएपछि, त्यही हो त
रामजीलाई सब चिनाउन सफल गीत पनि हो यो।
चिनिराख्यो, जो चिन्न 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 अझ बढी गाढा चिनाइ भयो होला रामजी है।
गाडा चिनाइ भयो, सङ्गीताजी र रामजीको थियो, सङ्गीताजीको एल्बम थियो यो।
त्यो थियो।
हुन्छ, आफ्नै सृजना हो, गाइदिनुहोस् न, के भयो त
पेसी ज्यानै रसायो तुम्बा पिएपछि, मनै चञ्चल बनायो मायाले माया दिएपछि। हे हे नखाउँ भन्यो मन लाउँदा खाइनी, खाएपछि रमाइलो चाहिने तुम्बा पिएपछि। प्यासी ज्यानै रसायो तुम्बा पिएपछि, मनै चञ्चल बनायो मायाले माया दिएपछि।
है। यति राम्रा राम्रा गीतहरू सिर्जना गर्नुभएको छ, अझै सिर्जना गर्दै जानुहोला।
Thank you.
जहाँ हुनुहुन्छ गीत सङ्गीतलाई माया गरिरहेको छु, बनाइरहेको छु भन्नुभएको छ, बनाएर मात्रै भएन, दर्शकको सामु पनि मधुर गिरी कहाँ हुनुहुन्छ त, कस्तो गीत लिएर आउनुभयो, उहाँहरूले पनि सम्झनको लागि ठाउँ दिनुहोला।
आउँछु, उहाँलाई सम्झना लागि गीत लिएर आउँछु।
कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अन्त्यमा छ, ठिकै छ, मैले गीत सङ्गीत भुलेको छैन। भुलेको अब गीत सङ्गीतलाई भुलेको भए शोभाजीले नै भुल्थ्यो होला, शोभाजीले मलाई नै भुल्नुहुन्थ्यो होला। अथवा चाहिँ यहाँ आएपछि पनि हामी कलाकारले मिडिया खोजेको, मिडियाले कलाकार खोजेको छ भने हामी पक्कै पनि भुलेको छैन गीत सङ्गीतलाई। अनि हुन त यो म अहिले अमेरिकाबाट आएपछि पहिलोचोटि तपाईँसँग आएको छु है, यो मिडियामा आएको थिइनँ। कतिपय कलाकार साथीहरूसँग भेट पनि भएको छु, कतिपयसँग भेट भएको छु, आफ्नै दसैँको बेला पनि पऱ्यो, भेटघाटमा व्यस्त भएको छु। तर भेट्छु, म सबैलाई भेट्छु, गीत पनि गरेर जान्छु यहाँ। सबै श्रोता दर्शकलाई के भन्छु भने मैले गीत सङ्गीतमा लागेको हो, 10 वर्ष नभनौँ, म 5 वर्षको उमेरदेखि जुन बेला मेरो बोली फुट्यो त्यहाँदेखिबाट गीत गाउन सुरु गरेको हुँ। अहिले त 30 25 33 वर्ष भइयो, 42 सालकोमा। अहिलेसम्म पनि काठमाडौँ आएपछि मात्रै गीतमा लागेको नभन्नु होला, 10 वर्ष त यहाँ स्टार्ट गरेको, उतै म गाउँमा हुँदा नै गीत सङ्गीत गाएको थिएँ। लोकदोरीबाट लोकगीतहरू अरूका गीतहरू गाउँदै गाउँदै काठमाडौँ आएँ। काठमाडौँ आएपछि आफ्नै गीत कसरी होला भन्नेतिर लागेँ। अब मैले अबका चाहिँ दिनमा किन भुल्छु मैले लोकसङ्गीत, भुल्ने पक्षमै छैन। अब आउँछु, नेपाल आउँछु, उता जान्छु, नेपाल आउने जाने क्रम भइरहन्छ। गीत अरू साथीहरूलाई पनि म केही गीतहरू माग्नु भएको छ अनि दिन्छु। आफ्नो आफ्नो तर्फबाट पनि केही गीतहरू पस्कन्छु तपाईँहरूको लागि। तपाईँले राम्रो भए राम्रो भनिदिनुहोस्, नराम्रो भए नराम्रो भनिदिनुहोस्, हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि गएर नभुलिदिनुहोस्। हो फलाना त विदेश गयो, पलायन भएछ, ल उतातिर बस्छ, त्यो नभन्नु। किन भन्दा आउने जाने क्रम चलिरहन्छ, तर हामी 4-5 वर्षपछि चाहिँ यतैतिर बस्छु म। किन भन्दा अहिले चाहिँ 6-6 महिना 1 वर्षमा आउनु जाने गर्छु, 4-5 वर्ष चाहिँ। त्यसपछि आफ्नो सबै कुरा यता भनौँ न सबै कुराले अब हुन्छ, यतातिर बस्ने भएपछि म यतातिर बसेर चाहिँ फेरि गीत सङ्गीतलाई पनि म निरन्तरता दिन्छु।
गीत सङ्गीतलाई निरन्तरता दिनुहुन्छ।
अथवा हामीले अन्य कुराहरू पनि सपना धेरै छन् होइन, त्यो
हजुर, सपना भए त तब पुरा हुन्छ त, सपनै छैन भने त के पुरा गर्ने र, होइन र?
त्यही त नि भने।
मधुरजी कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। गीत सङ्गीत धेरै राम्रा राम्रा गरिराख्नु भएको थियो, अझै गर्नुहुन्छ भने हामीले आशा लिएका छौँ।
Thank you, धन्यवाद शोभाजी हजुरलाई जनता टेलिभिजन आउनु पाएँ अनि जनता टेलिभिजन परिवार सबै सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद,
धन्यवाद।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आज हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक, लोक तथा दोहोरी सर्जक। उहाँका सृजनाहरू अत्यन्त मिठास थिए, अत्यन्त मिठास छन्, अझै पनि निरन्तरता उहाँले दिनुहुनेछ। केही वर्षको विदेशको बसाइपछि उहाँलाई आज हामीले निम्ताएका थियौँ, कार्यक्रम लोकमालामा कुराकानी गरिरहेका थियौँ। आज हामीले फोन पनि लिएनौँ, गीतहरू पनि बजाएनौँ भनेर दुखी नहुनुहोस् है, किनभने कहिलेकाहीँ हामी धेरै कुराकानी गरिरहेका हुन्छौँ। आशा छ आज हामीलाई हेरेर साथ दिइरहनु भएको छ। आउनेछु फेरि पनि, भोलि नै आउनेछु, पर्सि नै आउनेछु, हरेक दिन आउनेछु। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेर्दै रहनुहोला। म शोभा त्रिपाठी, आजको हाम्रो अतिथि मधुर गिरी र हाम्रो यो युनिटलाई आज्ञा दिनुहोला। नमस्कार।